नमस्ते, नमस्कार अनि हार्दिक स्वागत तथा न्यानो लोक साङ्गीतिक अभिवादन। आदरणीय श्रोतामन, तपाईँ यति बेला सुन्दै रहनु भएको छ अनि सुनिरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति हो। कार्यक्रम चाहिँ उकाली ओह्राली। उकाली ओह्रालीको साथमा म डबेन तामाङ उपस्थित भइसकेको छु भने प्रविधिबाट मलाई सिराज महतको साथ मिलिरहेको छ। खाजाको मिठास धुनसँगै भुलिरहनु भएको छ होला। ती गाउँ बस्तीतिर तपाईँ उकाली गर्दै हुनुहुन्छ, ओह्राली गर्दै हुनुहुन्छ, मेलापात गरिरहनु भएको छ, आफ्नै काम कार्यतिर व्यस्त रहिरहनु भएको छ अनि रेडियोलाई ठुलो बनाएर सुन्दै रहनु भएको छ अनि सुनिरहनु भएको छ। आजको श्रृङ्खलामा तपाईँलाई हामी विभिन्न पुराना पुराना लोकगीत अनि लोकभाका राखेर तपाईँलाई भरपुर मनोरञ्जन दिनेछु। हुन त टेलिफोनमा हाम्रो संवाद हुने थियो, तर आज हाम्रो चाहिँ टेलिफोनमा संवाद हुने छैन भन्छु आजको श्रृङ्खलामा। र तपाईँले हामीलाई एसएमएस गर्नका लागि HKR 1 स्पेस अनि तपाईँले चाहिँ उकाली ओह्रालीको छोटकरीमा U र O लेखेर तपाईँको नाम ठेगानासहित 31001मा एसएमएस गर्नुहोला। तपाईँको मायारूपी एसएमएस चाहिँ वाचन गर्ने प्रयत्न गर्नेछु भन्छु। र त्यसै गरी तपाईँले हामीलाई यति बेला इन्टरनेट अनलाइनको पहुँच हुने श्रोतामनहरूले हामीलाई वेबसाइट मार्फत पनि www.hazurkoradio.org.np login गरेर हाम्रो पात्रो अनि मोबाइलको एप्लिकेसनबाट चाहिँ तपाईँले सुन्दै हुनुहुन्छ भनेर आशा अपेक्षा लिइरहेको छु। आफ्नै काम कार्यतिर व्यस्त रहिरहनु भएको छ होला। ती वन जङ्गलमा तपाईँ घाँस दाउरा काट्दै हुनुहुन्छ अथवा घाँसका भारी बनाउँदै, दाउराका भारी बनाउँदै अनि भनौँ न अलिकति बाख्रा गाईबस्तु चराउँदै तपाईँ घर फर्कँदै, होइन, बाख्रालाई घर चाहिँ फर्काउँदै अब चाहिँ घर लानुपर्छ है भनेर चाहिँ तपाईँले इयरफोन लगाएर मजाले रेडियोलाई मोबाइलबाट सुनिरहनु भएको छ होला। हुन त अब इयरफोन बिना पनि रेडियो बज्ने मोबाइलहरू बजारमा किन्न पाइन्छन्, ती मोबाइलहरूबाट पनि तपाईँले प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ होला भनेर आशा अपेक्षा लिइरहेको छु। आजको श्रृङ्खलामा तपाईँसँग कुराकानी गर्ने मन हुँदा हुँदा पनि तपाईँको मैले टेलिफोन भने लिन चाहिनँ, किनभने हामी तपाईँलाई आज भने विभिन्न पुराना पुराना लोकगीतहरू चाहिँ राखेर तपाईँलाई भरपुर मनोरञ्जन दिनेछ। आदरणीय श्रोता, तपाईँ भने हामीलाई रेडियो सुन्दै गर्नुहोला, रेडियो छोडेर कतै नजानुहोला भन्छु। र यति बेला म ढिला नगरिकन चाहिँ लोक भाका लोकगीत चाहिँ राख्नतर्फ लागिहाल्नेछौँ। आज लोक भाका लोकगीतहरू व्यापक रूपमा बज्नेछ भन्छु, होइन। यो पश्चात हामी एउटा लोकगीत राख्नेछौँ। लोकगीत पश्चात हामी चाहिँ व्यावसायिक विश्राममा जानेछु। व्यावसायिक विश्राम पश्चात फेरि लोकगीत रहनेछ। फेरि त्यसरी नै हामी अगाडि बढ्छौँ र अन्तमा बिदा माग्न भने म आउने नै छु। तपाईँले रेडियो सुन्दै मजाले रेडियो छोडेर कतै नजानुहोला, एसएमएस पनि गर्दै गर्नुहोला है त।
अल्लारी नानी केसी माया लाउँछ तिम्रै बेसी नहुने रहेछौ र। अल्लारी नानी केसी माया लाउँछ तिम्रै बेसी नहुने रहेछौ र। बढी माया यो त्रिशूली गङ्गा देखायो हो मैले बगर। बढी माया यो त्रिशूली गङ्गा देखायो हो मैले बगर। संसार हेरी मैले मन बुझौ प्यारी रुनी काम नगर। संसार हेरी मैले मन बुझौ प्यारी रुनी काम नगर। अल्लारी नानी केसी माया लाउने तिम्रै बेसी नहुने रहेछौ र। अल्लारी नानी केसी माया लाउने तिम्रै बेसी नहुने रहेछौ र। काँकारी चिरम यो चराचरी फर्सिला हो मैले जकन। काँकारी चिरम यो चराचरी फर्सिला हो मैले जकन। सोचेर लिम्दा मैले सम्झेर लिम्दा मुटुमा भकन। सोचेर लिम्दा मैले सम्झेर लिम्दा मुटुमा भकन। अल्लारी नानी केसी माया लाउने तिम्रै बेसी नहुने रहेछौ र। अल्लारी नानी केसी माया लाउने तिम्रै बेसी नहुने रहेछौ र। अल्लारी नानी केसमा बिरानो देशमा मै परिरहन भुल। अल्लारी नानी केसमा बिरानो देशमा मै पर्यो रनाभुल। अल्लारे नानी केसमा बिरानो देशमा मै पर्यो रनाभुल।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
रामेछाप जिल्ला खेलकुद विकास समितिको अत्यन्त जरुरी सूचना।
राष्ट्रिय खेलकुद परिषदको आयोजना, रामेछाप जिल्ला खेलकुद विकास समितिको व्यवस्थापन, मन्थली नगरपालिकाको आर्थिक सहयोग र माझी उत्थान संघ रामेछापको समन्वयमा परम्परागत खेलकुद संरक्षण अभियान अन्तर्गत माझी समुदाय लक्षित प्रथम खुल्ला डुङ्गा दौड प्रतियोगिता 2079 असाढ 4 गतेका दिन मन्थली नगरपालिका वडा नम्बर 6 सिलेघाटमा सञ्चालन हुने भएको हुँदा सम्पूर्ण माझी समुदायहरूलाई प्रतियोगितामा सहभागी भइदिनु हुन अनुरोध छ। साथै उक्त प्रतियोगिताको अवलोकन गरी मनोरञ्जन लिनुहुन सम्पूर्ण रामेछापवासी खेलप्रेमी महानुभावहरूमा हार्दिक अनुरोध गर्दछौं।
रामेछाप जिल्ला खेलकुद विकास समिति, मन्थली, रामेछाप।
जुनार सुन्तलाका बिरुवा बिक्री सम्बन्धी सूचना।
गोविन्द गोमा फलफूल तथा नर्सरी फार्म, गोलुन्जोर गाउँपालिका 5, सिन्धुलीमा जुनार सुन्तला जातका बिरुवाहरू बिक्रीमा छ। चाहिएमा सम्पर्क गर्न सक्नुहुनेछ।
हाम्रा विशेषताहरू: गुणस्तरीय बिरुवा अत्याधुनिक स्क्रिन हाउसभित्र तयार पारिएको।
प्राङ्गारिक प्रविधि तथा जैविक विषादीको मात्र प्रयोग गरी उत्पादनमा जोड दिएको।
राष्ट्रिय फलफूल विकास केन्द्र किर्तिपुर र जुनार सुपरजोन सिन्धुलीको संयुक्त प्रयासबाट सम्पूर्ण माउबोटको PCR परीक्षण भएको र माउबोट तथा बिरुवाहरू स्वस्थ प्रमाणित भएको।
आफ्नो स्वामित्वको तीनवटा आधुनिक स्क्रिन हाउसभित्र माउबोट, रुट स्टक बिरुवाहरू उत्पादन भएको।
किसानको माग अनुसार सबै बिरुवाको उचाइ 4 फिट भन्दा बढी रहेको।
किसानको माग अनुसार बिरुवा होलसेल तथा खुद्रा मूल्यमा उपलब्ध गराइने।
करिब 1500 भन्दा माथि बिरुवा खरिद गर्ने व्यक्ति तथा संघ संस्थालाई ढुवानी सेवा समेत उपलब्ध भएको।
थप जानकारीका लागि गोविन्द गोमा फलफूल तथा नर्सरी फार्म, सम्पर्क नम्बर 9844085166, 9844085166।
डाक्टर साहब, नमस्ते।
नमस्ते, बसौँ न। के समस्या छ?
आजभोलि स्तन क्यान्सरका बिरामीहरू बढ्दो छन् भन्ने सुनेर साह्रै चिन्ता लागेर कसरी यसबाट बच्न सकिन्छ भनेर बुझ्न आएको।
कस्तो राम्रो! यसरी महिलाहरू आफै सजग भएर नियमित जाँच गरेमा स्तन क्यान्सरको प्रारम्भिक चरणमा क्यान्सर पत्ता लगाई यसको तुरुन्त उपचार गरेमा निको पनि हुन्छ।
अनि नि डाक्टर साहब, यो स्तनको परीक्षण कहिले र किन गर्ने भन्ने पनि प्रष्ट पारिदिनुस् न।
आफ्नो स्तनको परीक्षण महिनावारी भइरहेका महिलाहरूले महिनावारी सुरु भएको सातौं दिन र महिनावारी बन्द भइसकेका महिलाहरूले हरेक महिनाको निश्चित कुनै एक दिन, जस्तो महिनाको पहिलो शनिबार अथवा 1 गते आफ्नो स्तनको परीक्षण गराउनु पर्दछ।
बुझेँ डाक्टर साहब।
नियमित स्तन जाँच गरौँ। स्तनमा अस्वाभाविक परिवर्तन पाइएमा तुरुन्तै स्वास्थ्य संस्थामा सम्पर्क गरौँ। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र।
आज हामी हाम्रो खानामा आइरन भन्ने पोषण तत्त्वको महत्त्वको बारेमा छलफल गरौँ है। किशोर अवस्थामा तीव्र रूपमा शारीरिक र मानसिक विकास हुने हुनाले आइरनयुक्त पोषिलो खानेकुरा खानुपर्छ। खानामा भएको आइरन तत्त्वले हाम्रो शरीरमा रगतको कमी हुन दिँदैन।
हामीलाई कसरी रगतको कमी हुन्छ त मिस?
केटीहरूमा महिनावारी सुरु भएपछि रगतको कमी हुन सक्छ। त्यस्तै शारीरिक सरसफाइको कमीले जुकाको संक्रमण भएमा तथा घाउचोट लागेर धेरै रगत बगेमा पनि रक्त अल्पता हुन सक्छ।
यो रक्त अल्पता भएमा के हुन्छ नि मिस?
थकाइ लाग्ने, बौद्धिक क्षमता तथा शारीरिक स्फूर्तिमा कमी आउँछ।
यसबाट बच्न के गर्ने त मिस?
नियमित रूपमा हरियो सागपात खानुको साथै आइरन फोलिक एसिड चक्की नियमित रूपमा खाने गर्नुपर्छ।
यो चक्की कहाँ पाइन्छ मिस?
स्वास्थ्य संस्था, महिला स्वास्थ्य स्वयंसेविकासँग नियमित रूपमा निशुल्क पाइन्छ। साथै अभियानको क्रममा विद्यालयमा समेत पाइन्छ।
नेपाल सरकार, स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र।
घर, स्कुल, अफिसका लागि चाहिने सम्पूर्ण फलाम तथा आल्मुनियमका झ्याल, ढोका, चेनगेट, गोलो भर्याङ, truss, false ceiling, prefab board, cement board पाइनुका साथै अर्डर अनुसार बनाइन्छ। भनेकै समयमा घरमै गएर दक्ष प्राविधिकहरूद्वारा जडान पनि गरिन्छ।
त्यति मात्र कहाँ हो र, ग्यास वेल्डिङ र कटिङ पनि गरिन्छ।
प्रोप्राइटर निरबहादुर बराइली, सम्पर्क नम्बर 9854042445, 9849285845। छत्रबहादुर सेन्चुरी, 9865889673। न्यू त्रिवेणी मेटल ग्रिल उद्योग, गोलन्जोर गाउँपालिका 7, खुर्कोट, बजाजको सोरुमको छेउमा, सिन्धुली।
खाँडा देवी टेलर, सिलाइ राम्रो यहीँ छ। दौरा सुरुवाल, कोट पाइन्ट चट्ट सिलाइ लाइन्छ। रेडिमेड आइटम लाइन्छ। स्कुल कलेज बोर्डिङ ड्रेस पाइन्छ। खाँडा देवी टेलर्स, खाँडा देवी टेलर्स, सिलाइ राम्रो यहीँ छ। दौरा सुरुवाल, कोट पाइन्ट चट्ट सिलाइ लाइन्छ। खाँडा देवी टेलर्स, सिलाइ राम्रो यहीँ छ। दौरा सुरुवाल, कोट पाइन्ट चट्ट सिलाइ लाइन्छ।
हजुर, हाम्रा सेवा तथा सुविधाहरू। यहाँ सम्पूर्ण school, college boarding dress, coat pant, दौरा सुरुवाल पाइनुका साथै सिलाइन्छ। लेडिज तथा जेन्ट्सका रेडिमेड कपडा पनि सुपथ मूल्यमा पाइन्छ। प्रोपाइटर दीपक जैरू, सम्पर्क मोबाइल नम्बर 9844199407। सरस्वती जैरू, सम्पर्क मोबाइल नम्बर 9860790108। न्यू खाँडादेवी टेलर्स, गोलन्जोर गाउँपालिका 7, खुरकोट, जनज्योति माध्यमिक विद्यालयको छेउमा।
बच्चा जन्मेको 1 घण्टाभित्रै आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै, बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु हुँदैन। कण्ठै भो, अब त कण्ठै भो।
होइन, के कण्ठै भो भन्छ यो?
सबैले कण्ठै गर्नुपर्ने रहेछ आमा। बच्चा जन्मेको 1 घण्टाभित्रै आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै, बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु हुँदैन।
हो त।
बच्चालाई जन्मेको 1 घण्टाभित्र जति सक्दो छिट्टो आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै खुवाऊ। आमाको दुधमा बच्चालाई चाहिने सम्पूर्ण पोषक तत्त्वहरूका साथै पानी पनि हुन्छ। त्यसैले बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु पर्दैन।
प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय, स्वास्थ्य कार्यालय रामेछाप, बागमती प्रदेश।
भन्छिनामा परिवारकै स्वास्थ्यका लागि।
के तपाईँ रामेछाप बजार आसपासमा ताजा कुखुराको मासु पाइने पसलको खोजीमा हुनुहुन्छ?
कि जिउँदो कुखुरा पाइने ठाउँको खोजीमा हुनुहुन्छ?
यदि त्यसो हो भने महेन्द्र मासु पसल रामेछाप बजारलाई सम्झनुहोस्। जिउँदो तथा काटेको ब्रोइलर कुखुराको ताजा मासु रामेछाप बजार र आसपासका गाउँहरूमा घर घरमा पुर्याइन्छ।
यो लकडाउनमा घरमै बसेर मासु अर्डर गर्नुहोस् र ताजा मासु खानुहोस्।
प्रोप्राइटर महेन्द्र मगर, सम्पर्क नम्बर 9846661372, 9846661372। महेन्द्र मासु पसल, रामेछाप बजार, रामेछाप।
तपाईँ श्रोता यति बेला सुन्दै आइरहनु भएको छ अनि सुनिरहनु भएको छ रामेछाप जिल्लाको पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम उकाली ओह्राली। उकाली ओह्रालीको साथमा म डबेन तामाङ रहेको छु र तपाईँसँग भलाकुसारी गर्ने मन थियो आज विशेष गरी होइन आजको श्रृङ्खलामा, तर भलाकुसारी गर्न भने पाएनौँ है। एसएमएस पनि हामीलाई प्राप्त भएको छैन भन्नुहुन्छ सिराजीले। एसएमएस वाचन गर्ने श्रृङ्खला विशेष गरी आज एसएमएस गर्नका लागि HKR एक स्पेस अनि तपाईँले चाहिँ हामीलाई चाहिँ उकाली ओह्रालीको छोटकरीमा यु र उ लेखेर तपाईँको नाम ठेगाना सहित 31001 मा एसएमएस गर्नुहोला। तपाईँको मायारूपी एसएमएस वाचन हुनेछ भन्छु। फेसबुक लाइभमा हामी चाहिँ आज छैनौँ होइन, अलिकति इन्टरनेट अनलाइनको समस्या भएको कारणले फेसबुक लाइभमा चाहिँ हामी जोडिएका छैनौँ। तरै पनि तपाईँसँग हामी चाहिँ विभिन्न लोकगीतहरू राखेर तपाईँलाई भरपुर मनोरञ्जन दिइरहेको छु। हामी व्यावसायिक विश्राममा नै गयौँ योभन्दा अगाडि होइन। र यो बेला हामी चाहिँ तपाईँलाई अर्को लोकगीत राख्नुभन्दा पहिला लोकगीत हामी सुन्छौँ नि त होइन। लोकगीत हामी उकाली गर्दा सुन्छौँ, ओह्राली गर्दा सुन्छौँ, चाहिँ पानी भर्न पँधेरी जाँदाखेरि गाउनुहुन्थ्यो लोकगीत। त्यो बेला बाआमाले आफ्नै किसिमले गाउनुहुन्थ्यो। अनि आफ्नै मेलापात गर्दाखेरि भनौँ न घाँसे गीत गाउनुहुन्थ्यो। घाँस काट्दाखेरि असारको बेला चाहिँ असारे रोपाइँका गीतहरू अथवा लोक भाकाहरू, लोकगीतहरू गाइन्थ्यो, मजाले रम्थ्यौँ, रमाउँथ्यौँ हामी, होइन? र त्यसै गरी चाहिँ अन्य अन्य विभिन्न चाहिँ भनौँ न अब लोकगीतहरू धेरै छ। पूर्वको चाहिँ विभिन्न पूर्वका आफ्नै झ्याउरे भयो, होइन? त्यसमाथि मारुनी नृत्यहरू भयो, तीसँग मिसिएका पूर्वेली भाकाहरू धेरै छन्। तपाईँको माझमा हामीले पूर्वेली भाका अनि फेरि पश्चिमतिर गएर अलिकति देउडा भाकाहरू भयो, मगर बस्तीका आफ्नै चाहिँ कौडा भाका, अनि त्यसै गरी चाहिँ भनौँ न अलिकति गुरुङ बस्तीका कौडा भाका, मगरहरूले गाउने सलाइजोहरू जस्तो भयो। आफ्नै नृत्य, आफ्नै मौलिकता, आफ्नै संस्कृतिले छुट्याएका ती भाकाहरू, ती लोकगीतहरू आज पनि जीवित छन् र जीवित रहनुपर्छ, यसलाई जीवित राख्नुपर्छ जहाँसम्म मलाई लाग्छ। र पछिल्लो समय लोकगीतहरूको भनौँ न, लोकगीतहरूको चाहिँ अलिकति वर्णन गर्नुपर्दाखेरि लोप हुँदै गइरहेको हो कि अलि पछिल्लो समय लोकगीत भनेको कमै रूपमा युवा पिँढीहरूलाई थाहा छ, होइन? हुन त विभिन्न आधुनिक जमाना सँगसँगै हरेक किसिमका गीतहरू साङ्गीतिक बजारमा उपलब्ध भए, ती विभिन्न गीतहरूमा विकृति सँगसँगै लोकगीतहरू चाहिँ लोप हुँदै गयो। लोकगीतहरूको चाहिँ अब भनौँ न अब लोकगीतहरू चाहिँ अब पछिल्लो समय आउनै छोड्यो, साङ्गीतिक बजारमा चाहिँ उपलब्ध हुनै छोड्यो लोकगीतहरू। ती पुराना पुराना लोकगीतहरूलाई पनि ती बाआमाले गर्दाखेरि, मेलापात गर्दाखेरि, काम उकाली ओह्राली गर्दाखेरि गाउनुभएका ती चाहिँ ठाडे भाकादेखि भनौँ न अलिकति सालाइजो, त्यो मात्र नभएर घाँसे भाका चाहिँ असारे भाकाहरू गाउने बाआमाहरू मात्र आज सम्झना मात्र सीमित रह्यो। गाउँघरमा कमै रूपमा असारको समय हो नि त यो बेला। असारको बेला त मजाले चाहिँ असारे भाका सुन्नुपर्ने, गाउनुपर्ने, होइन? तर छैन असारे भाका, अब लोप हुँदै गइसक्यो। असारे भाका भनेको त के हो भनेर पछिल्लो समय थाहा नै छैन कतिपय श्रोताहरूलाई, होइन? र अब तपाईँले हामीलाई सुन्नुभएको छ र सुनिरहनु भएको छ। लोकगीत अनि लोकभाका भनेको ती हुँ, हाम्रै सुख दुःख अनि हाँसो रुदनका भाकाहरू, लोकगीतहरू सधैँ गुन्जायमान भइरहन्छ, होइन? यिनलाई चाहिँ हामीले जीवित बनाएर राख्नुपर्छ। र यी लोकगीत त लोकगीत भइहाले, लोकगीत सँगसँगै हाम्रो वाद्य वादनमा रहने भनौँ न विभिन्न चाहिँ धुनहरू, जस्तै आज पञ्चे बाजाका धुनहरू गाउँघरमा कमै रूपमा सुन्न थालिसकेको छ, होइन? त्यो मात्र नभएर मादलको चुट्का, मादलमा गाउने दोहोरीहरू पनि आजभोलि छैन है। यीहरू पनि अब पछिरै गइरहेको छ, पछाडि परिरहेका छ यी हाम्रो कला संस्कृति अनि हाम्रा चाहिँ वेशभूषा, हामीले लगाउने लहै खै, त्यो मात्र नभएर हाम्रो परम्परागत अनुसार चलिआएका ती रीतिरिवाजहरू पनि अब लोप हुँदै गइरहेको छ, होइन? तिनीहरूलाई चाहिँ जगेर्ना गर्नुपर्छ, तिनीहरूलाई चाहिँ उत्थान गर्नुपर्छ, यसलाई चाहिँ अगाडि ल्याउनुपर्छ भनेर कार्यक्रम उकाली ओह्राली दैनिक रूपमा प्रस्तुत भइरहेको छ र उकाली ओह्राली तपाईँले यति बेला सुनिरहनु भएको छ। हामी अब सरसर्ती लोकगीततर्फ जानेछौँ अनि लोकगीत पश्चात हामी व्यावसायिक विश्रामतर्फ पनि लाग्नेछु। व्यावसायिक विश्राम पश्चात त आउने नै छु। तपाईँ रेडियो सुन्दै हामीलाई एसएमएस गर्दै गर्नुहोला। एसएमएस गर्नको लागि HKR एक स्पेस अनि उकाली ओह्रालीको छोटकरीमा U र O अनि फेरि तपाईँको नाम ठेगानासहित 31001मा एसएमएस गर्नुहोला। यति बेला भने तपाईँको माझमा चुरोट बेडी म खाँदै खान्न भन्ने लोकगीत रहेको छ। लोकगीत राख्नेछु, लोकगीत पश्चात आउनेछु। तपाईँ रेडियो सुन्दै गर्नुहोला है त।
चुरोट बिडी म खाँदैन खाने, तिमीलाई नलिई म जाँदैन जाने। चुरोट बिडी म खाँदैन खाने, तिमीलाई नलिई म जाँदैन जाने। म जाँदैन जाने, म जाँदैन जाने। चुरोट बिडी म खाँदैन खाने, तिमीलाई नलिई म जाँदैन जाने। मैले भने तिमीलाई कति मन पराउने, तिमी भने मदेखि मदेखि डराउने। मैले भने तिमीलाई कति मन पराउने, तिमी भने मदेखि मदेखि डराउने। चुरोट बिडी म खाँदैन खाने, तिमीलाई नलिई म जाँदैन जाने। चुरोट बिडी म खाँदैन खाने, तिमीलाई नलिई म जाँदैन जाने।
सक्छौ के बिर्सन, मलाई लाग्यो मायाको मायाको तिर्सना। पिरती यो मेरो सक्छौ के बिर्सन, मलाई लाग्यो मायाको मायाको तिर्सना। चुरोट बिडी म खाँदैन खाने, तिमीलाई नलिई म जाँदैन जाने। चुरोट बिडी म खाँदैन खाने, तिमीलाई नलिई म जाँदैन जाने।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
तुफानी खबर! मनसुन अगाडि सुरु भएको उपहारको वर्षामा सर्ट पनि बम्पर पनि। आजै बर्जर पेन्ट्सले घर रङ्गाई जित्नुहोस् Bullet bike, TV, fridge, washing machine, vacuum cleaner र सबैलाई स्योर सर्ट उपहार। बर्जर, उपहारको वर्षा।
ए माइला, माथि ठुलो पानी पर्दैछ, बाढी आउँछ, त्यहाँ काम नगर अहिले, त्यो ठाउँ छोडिहाल।
माथिल्लो तटीय क्षेत्रमा वर्षा हुँदा तल्लो तटीय क्षेत्रका आफन्तलाई सुरक्षित हुन यसरी नै खबर गरौँ। ल जाउँ जाउँ जाउँ, तलतिर घरहरू बगाउन थालेछ, उद्धार गर्न जाउँ।
तल्लो तटीय क्षेत्रका आफन्त विपदमा पर्दा माथिल्लो तटीय क्षेत्रका आफन्तले सहयोग गरौँ। बाढी, पहिरो, चट्याङ, हुरी बतास, भूकम्प आउँदा आफू सचेत र सतर्क बनौँ, अरूलाई पनि सचेत गराउँ।
बागमती प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, सञ्चार रजिस्ट्रारको कार्यालय, हेटौँडा, नेपाल।
साउजी, जस्ता हेरौँ न। खोइ त यसमा तौल नै छापेको छैन त हौ।
किन चाहियो जस्ता पत्ताको पनि तौल? मोटाइ कति एमएम हो भनेर छापेकै छ। तौल नछापेर के फरक पर्छ र? बरु अलि सस्तो पर्छ तपाईँलाई।
हैट, फरक नपर्ने भए किन नछापेको त? जस्ताको तौलबाट नै त्यसको सही मूल्य थाहा हुन्छ। कम तौलको जस्तालाई सस्तोमा भनेर कुरा नघुमाउनु न हौ।
त्यसो भए हुलास लिनुस्।
हुलासको सम्पूर्ण जस्ता पातामा फ्याक्ट्रीबाटै मोटाइसँगै तौल पनि प्रष्ट छापिएको हुन्छ। त्यसैले हुलास भए अरू किन खोज्ने?
ठेल न अझै बाइक, सर्भिसिङ गर्ने ठाउँसम्म त पुर्याउनु पर्यो नि।
ह्या, म सक्दिनँ, कति ठेल्नु, जहाँ गए पनि ठेल्नु पर्ने। पहिले नै मैले उपत्यकाभरि बिग्रेको ठाउँमा नै गएर बनाइदिने सुविधा भएको सन अटो भ्यू प्राली, नयाँ बानेश्वर, काठमाडौँबाट बजाजकै बाइक किनौँ भनेको होइन, मान्ने होइन।
लु भो भो, अब नयाँ किन्नलाई त यो पुरानो साट्नु पर्यो नि पहिला।
त्यसको चिन्तै नगर्नु न, जुनसुकै ब्रान्डको बाइकसँग बजाजको बाइक साट्न पाइने, फाइनान्सको सुविधा भएको, फुल पेमेन्टमा होम डेलिभरीको पनि सुविधा छ नि, त्यही गए त भइगयो नि।
सन अटो भ्यू नामै काफी छ। प्रोपाइटर एनबी खत्री, सम्पर्क मोबाइल नम्बर 9818326493, 9865054462। सन अटो भ्यू प्राली, नयाँ बानेश्वर, काठमाडौँ। सोरुमको फोन नम्बर 014781946। सर्भिस सेन्टरको फोन नम्बर 014790910।
सन अटो भ्यू प्राली, नयाँ बानेश्वर, काठमाडौँ।
अब त काठको एउटा टुक्रा पनि किन्न नसकिने भइयो। कति महँगी बढेको। एउटा चटक्क परेको घर बनाऊ भनेको फेरि घर बनाउन काठ फलाम दुवै चाहिने। कता कता पो खोज्न जानु होला।
तपाई पनि पुरानै जमानाको हुनुहुन्छ। स्कुल, अफिस, घरको लागि चाहिने आल्मुनियमका झ्याल, ढोका, फलामका table, desk, bench, shutter, truss पनि बनाइन्छ। चेन गेट बनाउँदा पनि भइगयो नि, किन काठै खोजेर हिँड्नु पर्यो?
बाइक पनि ठाउँ पनि त हुनु पर्यो नि।
त्यसको लागि के को टेन्सन? रामेछाप बजारमा मनोकामना ग्रिल उद्योग छँदैछ नि।
साथै यहाँ युपिभिसीको झ्यालढोका, पार्टिसन, ग्लेजिङ लगायत युपिभिसी सम्बन्धी सम्पूर्ण काम गरिन्छ। सरकारी कार्यालयहरूको काम गर्नु परेमा हामीलाई सम्झनुहोस्, विशेष छुटका साथ हामी काम गर्नेछौँ।
सम्पर्कको लागि जित बहादुर तामाङ, मोबाइल नम्बर 9844229383। यसको शाखा मन्थलीमा रनजोर खोलाको पुलको मुखैमा छ नि। सम्पर्कको लागि बम बहादुर तामाङ, सम्पर्क मोबाइल नम्बर 9840948346।
र सिन्धुलीमा खुरकोटको पुलभन्दा माथि 100 मिटर अगाडि हलेसी ग्रिल उद्योग छँदैछ नि, त्यहीँ गए भइगयो नि।
हो, ठिक आइडिया दियौ।
हजुरको रेडियो यो हो 102.1 मेगाहर्ज। हजुरको रेडियो यो हो 102.1 मेगाहर्ज।
आदरणीय श्रोतामन, तपाईँ यति बेला सुन्दै रहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति हो कार्यक्रम उकाली ओह्राली। उकाली ओह्रालीको साथमा म डबेन तामाङ रहेको छु र यो बेला प्रविधिबाट मलाई सिराज महतले साथ दिइरहनु भएको छ। रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति हो कार्यक्रम उकाली ओह्राली। हामीलाई एसएमएस वाचन गर्ने श्रृङ्खला भएका कारणले हामीले एसएमएस वाचन गर्ने निर्णय गरेको थियौँ आजको दिन, तर सो हामीलाई एसएमएस प्राप्त भएको छैन भन्नुहुन्छ सिराजजीले। त्यो भएको कारणले हामी लोकगीततर्फ पनि लाग्नुपर्छ। आज हामी लोकगीतहरू मात्र राखेर तपाईँलाई भरपुर मनोरञ्जन दिइरहेको छौँ अनि व्यावसायिक विश्रामहरू पनि राखिरहेका छौँ। कार्यक्रम तपाईँ यति बेला उकाली ओह्राली सुनिरहनु भएको छ। उकाली ओह्रालीको साथमा म डबिन तामाङ अनि प्रविधिबाट मलाई सिराज महतको साथ मिलिरहेको छ। तपाईँ हामीलाई रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जलाई सुनिरहनु भएको छ अथवा श्रवण गरिरहनु भएको छ। कार्यक्रम कस्तो लाग्छ उकाली ओह्राली? सल्लाह सुझाव दिन भने तपाईँले नबिर्सनुहोला भन्छु। र रामेछाप जिल्ला, रामेछाप जिल्लाका आसपास ओखलढुङ्गा, सोलुखुम्बु, सिन्धुली, सिन्धुपाल्चोक लगायत विभिन्न क्षेत्रबाट एकैसाथ सुन्दै आइरहनु भएको छ। हामीलाई सुन्नुहुन्छ, माया गर्नुहुन्छ होइन। हामी पुराना पुराना लोकगीतहरू अनि लोक भाकाहरू राखेर तपाईँलाई भरपुर मनोरञ्जन दिइरहेको छु। हुन त तपाईँ यति बेला खाजाको मिठा धुनसँगै भुलिरहनु भएको छ होला। स्कुलतिरबाट तपाईँ घरमा फर्कँदै हामीलाई सुनिरहनु भएको छ होला। आज विशेष गरी चाहिँ हामीलाई त्यसरी नै सुन्दै आइरहनु भएको छ होला। गोठालो गर्दै पनि हामीलाई श्रोता हामीलाई सुन्दै हुनुहुन्छ। यो बेला घरतिर बाख्रा धपाउँदै, गाईबस्तु फर्काउँदै, अब त घर लानुपर्छ है भनेर पनि हामीलाई सुन्दै आइरहनु भएको छ होला अनि सुनिरहनु भएको छ होला भनेर आशा अनि अपेक्षा लिइरहेको छु। टेलिफोन गर्ने नम्बर मैले भनि नै रहेको छु, 048400026 को माध्यम हो। तर आज हामी टेलिफोन नलिकन चाहिँ विभिन्न लोकगीतहरू राखेर अनि तपाईँकै मायारूपी एसएमएस वाचन गर्ने प्रयत्न गरिरहेको छु। फेसबुक लाइभमा हामी छैनौँ आज होइन, अब इन्टरनेट अनलाइनको अलिकति समस्या भयो है, त्यो भएको कारणले फेसबुक लाइभमा चाहिँ जोड्न पाएनौँ। आजको श्रृङ्खला चाहिँ विशेष गरी एसएमएसलाई प्राथमिकता दिनेछु भन्छु। र रामेछाप जिल्ला, रामेछाप जिल्लाको एकै विभिन्न ठाउँ 18वटा जिल्लाभन्दा धेरै जिल्लाबाट तपाईँले फ्रिक्वेन्सीबाट सुनिरहनु भएको छ। इन्टरनेट अनलाइनको पहुँच हुने श्रोता मनहरूले हामीलाई वेबसाइट मार्फत www.hajurkoradio.org.np login गरेर हाम्रो पात्रो अनि मोबाइलको एप्लिकेसनबाट एकैसाथ सुनिरहनु भएको छ। आवाजमा म डबिन तामाङ, तपाईँलाई थाहा छँदैछ होइन। अनि प्रविधिबाट मलाई सिराज महतको साथ मिलिरहेको छ। यो बेला हामी कार्यक्रम को मध्य मध्यतिर छौँ। अब उकालो पनि लाग्दैछ कार्यक्रमलाई है। आज छुट्याएको निर्धारित समय पनि सकिन सकिन पनि लागिसक्यो है भन्नुहुन्छ सिराजजी। यो पश्चात हामी लोकगीतमा सरसर्ती जानेछौँ। त्यस पश्चात अन्तमा हामी बिदा माग्नलाई आउने नै छु होइन। तपाईँ हामीलाई माया गर्नुहुन्छ, सुन्नुहुन्छ, सुनाउनुहुन्छ, त्यही भएर त हामी दैनिकी रूपमा आउनेछौँ। उकाली ओह्रालीमा विशेष गरी ती बाआमाहरूलाई मनपर्ने खालका पुराना पुराना लोकगीत अनि राखेर तपाईँलाई भरपुर मनोरञ्जन दिने गर्दछौँ। आज पनि ती लोकगीतहरूसँग हामी रम्नेछु, रमाउनेछु। आजको श्रृङ्खला अति नै रमाइलो हुँदै गइरहेको छ होइन। तपाईँले हामीलाई सुन्नुहुन्छ, सुनाउनुहुन्छ, त्यही त, त्यो भएको कारणले पनि हो। विशेष त चाहिँ तपाईँका बा आमाहरूले ती बेला बैसा उमेरमा गाउने खालका लोक भाका लोकगीतहरू कार्यक्रममा गुन्जायमान भइरहँदाखेरि, बजिरहँदाखेरि बा आमाहरूले सम्झिनुहुन्छ होला, बेला बैसामा हामी पनि यसरी गाउँथ्यौँ नि है, जात्रा जाँदाखेरि गाउँथे, पानी भर्न पँधेरो जाँदाखेरि गाउँथेका कुराहरू आउँछ होला यसमा होइन। अब घटामा बस्दाखेरि गाइन्थ्यो होइन, जातो पिन्दै गाइन्थ्यो भन्ने कुरो पनि आउन सकिन्छ। त्यो मात्र होइन, घाँस काट्न जाँदाखेरि, गोठालो गर्न जाँदाखेरि अनि आफ्नै काम कार्यतिर रहँदा पनि मैले गाउँथेँ यसरी भनेर पनि कुराकानी हुन्छ होला। हामी यसरी दुःख गर्थ्यौँ, यस्ता खालका कामहरू गर्थ्यौँ, मोटर गाडीका बाटोहरू त्यति बेला थिएन होला होइन, गोरेटो बाटो हिँड्नु पर्थ्यो होला, खाना लाउन धौधौ हुन्थ्यो होला। त्यो बेलाका दुःख सङ्घर्षका बेग्लै कहानी कथाहरू छ। बाआमाहरूसँग अझ भलाकुसारी गर्न पाएँ यो कार्यक्रममा अझ अब्बल अझ राम्रो भइन्थ्यो होला जहाँसम्म मलाई लाग्छ। र आजको श्रृङ्खला हामी यसरी नै अगाडि बढिरहेका छौँ। यति बेला भने एकदमै मिठो चाहिँ लोकगीत तपाईँको माझमा राखौँ, त्यस पश्चात हामी अन्तमा बिदा माग्नलाई आउने नै छु। तपाईँ भने रेडियो सुन्दै हामीलाई कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिँदै गर्नुहोला, रेडियो छोडेर कतै नजानुहोला है त।
छ भन, छैन भने गयो जोबान।
ढल्की गयो पापी जोबाना, ए ढल्की जाने जोबनलाई त्यसो नभन।
छ भने छ भन, छैन भने गयो जोबान।
पारी पाखा पानी पर्यो के साह्रो तर्केर, पारी पाखा पानी पर्यो के साह्रो तर्केर, गएको जोबान कहिले पनि आउँदैन फर्केर।
फुलको माया बोटलाई रहेछ काँडालाई छैन कि, फुलको माया बोटलाई रहेछ काँडालाई छैन कि। माया त मलाई तिम्रै लाग्छ घरै पो छैन कि।
लान्छौ भने लान्छु भन, होइन भने ढल्किएर गयो जोबाना।
छ भने छ भन, छैन भने गयो जोबान।
तिमीले मलाई लाने हो भने माया छ मनभरि, तिमीले मलाई लाने हो भने माया छ मनभरि, जुगैभरिलाई लाएको माया नबिर्स त्यसरी।
मुखले भन्न सजिलो हुन्छ कामले गाह्रो छ, मुखले भन्न सजिलो हुन्छ कामले गाह्रो छ। लाएको माया बिर्से है भन्न निकै नै साह्रो छ।
बिर्स्यौ भने बिर्से भन, होइन भने नगर है यस्तो जमाना।
छ भने छ भन, छैन भने गयो जोबान।
ढल्की गयो पापी जोबाना, ए ढल्की जाने जोबनलाई त्यसो नभन।
छ भने छ भन, छैन भने गयो जोबान।
ए होइन भने नगर।
छ भने छयो, होइन भने गए जोबना। तपाईँको माझमा राखे यी मिठो लोक गीत तपाईँको माझमा राखेर तपाईँलाई भरपुर मनोरञ्जन दिएँ। कार्यक्रम तपाईँ यति बेला उकाली ओह्राली सुनिरहनु भएको छ। कार्यक्रमको अन्त अन्ततिर छौँ, बाई भनेर जाने बेला पनि भइसकेको छ। आज छुट्याएको निर्धारित समय पनि सकि नै सक्यो भन्नुहुन्छ होइन। र एसएमएस आउँछ कि भनेर पर्खाइमा बसेँ, तर पर्खाइको मात्र सीमित भयो है। श्रोताहरूले माया गर्नुहुन्न क्यारे, हामीलाई एसएमएस पनि प्राप्त भएन आजको श्रृङ्खलामा। खैर केही छैन, एसएमएसको पर्खाइमा रहँदा रहँदा पनि समय गएको पत्तै भएन। तर हामी पुराना पुराना लोकगीत अनि लोक भाकाहरू राखेर तपाईँलाई भरपुर मनोरञ्जन दिइरहेका छौँ। प्रविधिबाट मलाई यो बेला सिराज महतको साथ मिलिरहेको छ अनि आवाजमा उइत हुने साथी तपाईँकै डबेन तामाङ रहेको छु। रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हो नि त हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम उकाली ओह्राली सुनिरहँदाखेरि तपाईँलाई कस्तो लाग्छ? कहिलेकाहीँ सल्लाह सुझाव पनि दिन मन लाउँछ होला नि होइन। सल्लाह सुझाव दिने नम्बर रहेको छ, मैले अघि नै भनिसकेको छु र अहिले पनि मैले भनिरहेको छु, 048 40 0026 को माध्यम भएर चाहिँ हामीलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ भन्छु। अनि त्यसै गरी तपाईँले हामीलाई चाहिँ अर्को टेलिफोन नम्बर पनि रहेको छ नि हामीसँग, 048 40 0106मा तपाईँले फोन डायल गरेर सल्लाह सुझाव टिपाउन सक्नुहुनेछ। र हामीलाई रामेछाप जिल्लाको विभिन्न ठाउँ बस्तीबाट एकैसाथ सुनिरहनु भएको छ। यो समयमा कतिपय श्रोताहरू आफ्नै काम कार्यतिर व्यस्त रहिरहनु भएको छ, रेडियोलाई चाहिँ ठुलो बनाएर सुन्दै हुनुहुन्छ अनि सुनिरहनु भएको छ होला होइन। पुराना पुराना लोकगीत सङ्गीतहरू घन्किरहेका छन्, कति रमाइला भएका होला ती गाउँ बस्तीहरू होइन। आफ्नै काम कार्य गर्दै लेख गर्दै बेसी झर्दै पनि हुनुहुन्छ होला, आफ्नै कामतिर व्यस्त रहिरहनु भएको छ होला, बजार व्यवस्था बजार एरियातिर आफ्नै बजारतिर पनि व्यस्त रहिरहनु भएको छ होला। रामेछाप जिल्ला अथवा रामेछाप बजार नजिकै पनि धेरै ठाउँतिर धेरै बस्तीतिर चाहिँ हाम्रो रेडियो हजुरको रेडियो 102.1 मेगाहर्ज सुन्नुहुन्छ होइन। श्रोता, तपाईँसँगै कुराकानी गर्ने मन थियो, तपाईँको मायारूपी एसएमएस वाचन गर्ने मन हुँदाहुँदै पनि आजको श्रृङ्खला आजको उकालो ओह्राली कार्यक्रमबाट मैले बिदा लिएर जाने बेला नै भइसक्यो। आज छुट्याएका निर्धारित समय पनि सकि नै सक्यो भन्नुहुन्छ हाम्रो सिराज महाजीले। त्यो भएको कारणले मैले पनि ढिलाइ गर्न चाहेन होइन। लोकगीत सङ्गीत भनेको यस्तै हो, पुरानो पुरानो एक दशक दुई दशक अगाडिका लोकगीतहरू तपाईँको माझमा राखेर तपाईँलाई हामीले भरपुर मनोरञ्जन दिने प्रयत्न गरेँ। मनोरञ्जन पनि तपाईँले लिनुभयो होला होइन, मनलाई आनन्द बनाउनु भयो होला। मैले अघि नै भनेको अलिकति जोडेका थिएँ मैले होइन। ती बाआमाहरूको चाहिँ बेला वैशाख उमेरका ती लोकगीतहरू बजिरहँदाखेरि ठ्याक्कै सम्झाउनुहुन्थ्यो होला है, हामी यस्तो गर्थ्यौँ भनेर पनि सोच्नुहुन्छ होला, सोचिरहनु भएको छ होला भनेर आशा अपेक्षा लिएको छु। र विशेष गरी यतिन्जेलसम्म हामीलाई रेडियो सुन्नुभयो है, जो जो श्रोता मनहरूले हजुरको रेडियो 102.1 मेगाहर्जलाई सुन्नुभयो, इन्टरनेट अनलाइनको पहुँचदेखि विभिन्न माध्यमबाट सुन्नुभयो, तपाईँ सबै सबै श्रोता मनहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र सँगसँगै आभार पनि प्रकट गर्न चाहन्छु। र त्यसै गरी चाहिँ आज बजेकी सङ्घका सर्जक श्रेष्ठप्रति पनि विशेष सम्मानका साथ आभार प्रकट गर्दै प्रविधि पाटोमा रहेर साथ दिनुभयो, मलाई अमूल्य चाहिँ समय प्राप्त गरिदिनु भयो सिराज महतलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र तपाईँकै सुख दुःख हाँसो रुदनको साथी म कार्यक्रम प्रस्तोता डबेन तामाङ आजको श्रृङ्खला आजको उकाली ओह्रालीबाट बिदा चाहन्छु। बिदा चाहनुभन्दा अगाडि मैले तपाईँलाई जानकारी गराउनै पर्ने हुन्छ, हरेक राति 10 बजेको समाचार पश्चात एसएमएस दोहोरी आउने गर्दछ। ती एसएमएस दोहोरी सुन्नका लागि तपाईँले चाहिँ पहिला सुरुमा एसएमएस गर्नुहोला। एसएमएस गर्नका लागि HKR एक स्पेस अनि तपाईँले चाहिँ LD अनि एक स्पेस तपाईँको नाम ठेगाना सहित 31001मा तपाईँलाई मनपर्ने लोकदोहोरी भाकासहित रोजाइमा पार्दै एसएमएस गर्नुहोला। तपाईँको मायारूपी एसएमएस अवश्य वाचन हुनेछ भन्दै राति 10 बजेको समाचार पश्चात हाम्रो भेट अवश्य हुनेछ भन्दै तपाईँकै साथी म डबिन तामाङ आजको श्रृङ्खला उकाली ओह्रालीबाट बिदा चाहन्छु। हस्त नमस्कार, बाई।
घर कहाँ हो सानी नानी,
पाल्पा जाने ठाँटी डाँडामाथि,
घर कहाँ हो सानी नानी,
पाल्पा जाने ठाँटी डाँडामाथि।
हे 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 हे। दुई दिनको जिन्दगी यो साँची लानु के छ र, बाँचुन्जेलै हाँसौँ खेलौँ जीवनको भर नगर। घर कहाँ हो सानी नानी,
पाल्पा जाने ठाँटी डाँडामाथि,
घर कहाँ हो सानी नानी,
पाल्पा जाने ठाँटी डाँडामाथि।
हे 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 हे। मस्की हिँड्ने नानीको है मुटु रहेछ ढुङ्गाको, आफ्नो भन्ने छैन कोही माया पाउनु गाह्रो भो। घर कहाँ हो सानी नानी,
पाल्पा जाने ठाँटी डाँडामाथि,
घर कहाँ हो सानी नानी,
पाल्पा जाने ठाँटी डाँडामाथि।
हे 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 हे। घुम्दैमा फिर्दै आइपुगे म त पाल्पाको बजारमा, बजारमा थिए हजारै केटी आँखा गड्यो सानीमा। घर कहाँ हो सानी नानी,
पाल्पा जाने ठाँटी डाँडामाथि,
घर कहाँ हो सानी नानी,
पाल्पा जाने ठाँटी डाँडामाथि।
ज्यानलाई पर्नु पिर पर्यो। देउराली उकालो चढेर विजयपुर खोला तरेर सानीलाई बोलाउँदा बोलिन पर्नु पिर पर्यो, ज्यानलाई पर्नु पिर पर्यो।
देउराली उकालो चढेर, बिजापुर खोला तरेर, सानीलाई बोलाउँदा बोलिन, पर्नु पिर पर्यो, ज्यानलाई पर्नु पिर पर्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
हे गर्मियामा आयो हजुर सुकिसक्यो घाँस, वनमा आगो लाग्यो भने जीवजन्तुको नाश। वनमा आगो लाग्यो भने वन जङ्गल खान्छ, वनमा हुने जीवजन्तुले साह्रै पिरसम्म आगो लाग्ने डर। आफ्नो आफ्नो वन जङ्गलको आफै रक्षा गर। गर्मियामा आउँछ हजुर तातो खडेरी, आगो लागीबाट बच्न अति जरुरी। गर्मियामा आउँछ हजुर तातो खडेरी, आगो लागीबाट बच्न अति जरुरी।
वनमा जाँदा सलाई, लाइटर जस्ता आगोजन्य वस्तुको प्रयोग नगरौं। वन छेउमा स्याउला, झारपात नजलाऔं। वनमा आगो लाग्नै नदिउँ। लागिहालेमा होसियारीपूर्वक आगो निभाइहालौं। आगो निभाउँदा चोटपटक लाग्न सक्ने भएकाले सामूहिक बिमा गरौं।
डिभिजन वन कार्यालय रामेछाप।
आधार हो बलियो फलामे छड यो सर्वोत्तम, सर्वोत्तम, सर्वोत्तम। छ लचक, अटुट पकड, मजबुती यसको सर्वोत्तम।
सर्वोत्तम सुपरग्रेडमा छ अन्य फलामे छडभन्दा 60% बढी पकड शक्ति, जसले बन्छ सर्वोत्तम निर्माण, सर्वोत्तम स्टिल।
आहै सुनको गहना तिलरी लगाइयो, अब मलाई यो भन्दा के चाहियो, चिन्ता छैन केही, मैले चाहेको नि यही, मलाई सुहाउने पनि यही, मंगलसूत्र लाउने, सबैको माया पाउने, सबभन्दा नि असल युवराज दयाल पसल। आहै नयाँ दिई पुरानो सुन लिन्छ, आवश्यक अनुसार पैसा नि दिन्छ, चिन्ता छैन केही, मलाई भरपर्दो नि यही, मलाई विश्वासिलो यही, मलाई भरपर्दो नि यही, मलाई विश्वासिलो यही।
हजुर, यहाँ तिलरी, नौगेडी, मंगलसूत्र, सिक्री, हार, औँठी, नेकलेस, माडवारी विभिन्न डिजाइनका गरगहना बिना रसायन ग्यारेन्टीका साथ बनाइन्छ। साथै पुराना गरगहनाहरूमा नयाँ गरगहना सट्टापट्टा पनि गरिन्छ। सुन चाँदी राखी आवश्यकता अनुसार पैसा पनि दिइन्छ। यसको सेवा सुविधा च्याखुटार, खाङसाङ, बेसे, घुर्मीबाट पनि उपलब्ध छ। प्रोप्राइटर युवराज दयाल, सम्पर्क नम्बर 9869808874। युवराज दयाल सुनचाँदी पसल, गोलमजोर गाउँपालिका, ग्वालटार, सिन्धुली, हाटेचौर अगाडि।
अब छोरीको बिहे पनि आइसक्यो। बिहेको लागि भाँडा पनि चाहिने, फेरि पुराना भाँडाहरू साटेर नयाँ भाँडाहरू दिने ठाउँ भइदिए।
ए बुढा, छ त नि हाम्रै मन्थली बस पार्कमा रहेको तिरुवा भाँडा पसल। त्यहाँ त तामा, पित्तल, माटोका भाँडाहरू आफ्नै कारखानामा अर्डर अनुसार तयार पारिने, साथै पुराना भाँडासँग नयाँ भाँडा पनि साटिन्छ नि। त्यहीँ गएर ल्याए भइगयो नि।
प्रोपाइटर अनिल कुमार तिरुवा, सम्पर्क नम्बर 9869052481, 9844285517। न्यू तिरुवा भाँडा पसल एन्ड सप्लायर्स, मन्थली 1, बस पार्क, रामेछाप। पार्वती, तिमी त पार्टीमा पुरै सुनले छपक्कै भएर आइछौ, गिफ्ट पनि लिएर आइछौ, कहाँबाट ल्यायौ नि?
कहाँबाट हुनु नि, अम्बिका कस्मेटिक सेन्टरबाट ल्याएको त हो नि। त्यहाँ त डिजाइन अनुसारको चुरा, पोती, गिफ्ट आइटम तथा सम्पूर्ण कस्मेटिक सामानहरू र सुनको जरब लगाएको ग्यारेन्टीका गरगहना पनि पाइँदो रहेछ नि। सुनभन्दा कम छैन, हराएमा डर छैन।
प्रोप्राइटर अम्बिका आले मगर, सम्पर्क नम्बर 9865310973। अम्बिका कस्मेटिक पसल, गोलन्जोर गाउँपालिका 3, ग्वालटार, सिन्धुली।